रोल्पाको त्रिवेणी गाउँपालिकास्थित शिव गुफालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न स्थानीय तहले सक्रियता देखाएको छ। गुफासम्म जाने बाटोलाई राम्रो बनाइएको छ भने गुफाभित्र प्रकाशको प्रबन्ध गर्न लागि छ। हेरौँ यो रिपोर्ट।
रोल्पाको त्रिवेणी गाउँपालिका 5 पनहु भिरमा रहेको शिव गुफा प्रचार प्रसार र आवश्यक पूर्वाधारको अभावमा ओझेलमा पर्दै आएको छ। विक्रम सम्वत 2022 सालमा स्थानीय इन्द्रलाल खत्रीले गोठालो गएको बेला पत्ता लगाएको यो गुफा 200 मिटर लम्बाई, 50 मिटर उचाइ र 10 मिटर चौडाइको रहेको छ। गुफाभित्र शिव पार्वतीको मूर्ति र विभिन्न आकर्षक आकृतिहरू देख्न सकिन्छ। करिब 2000 मिटर उचाइमा रहेको यो गुफाभित्र गाई भैँसीको थुन जस्तो देखिने आकृतिबाट सेतो दुध जस्तो पानी चुहिने गर्दछ। सन्तान नभएकाहरूले गुफामा गई दर्शन गरेमा सन्तान हुने जनविश्वास समेत रहेको छ। पछिल्लो समय त्रिवेणी गाउँपालिकाले पर्यटन विकासका लागि शिव गुफाको पूर्वाधार विकासमा जोड दिएको छ। जिल्लाकै पर्यटकीय सम्भावनाबोकेको शिव गुफालाई प्रवर्धन गर्ने योजना बनाइएको गाउँपालिका अध्यक्ष शान्तकुमार ओलीले बताउनुभयो।
पर्यटन प्रवर्धनका लागि हामीले प्रदेश सरकारसँग, सङ्घसँग हामीले त्यो माग गरिरहेका छौँ र अब गाउँपालिकाबाट पनि भर्खर देख्नुभयो एउटा हामीले भवन निर्माण गरेका छौँ। अलि उज्यालोको समस्या देखिन्छ यहाँ, यसलाई उज्यालो बनाउने, अब गुफाभित्र पूजापाठ गर्न चाहनेहरूलाई पूजापाठ गर्ने वातावरण बनाउने र मन्दिरलाई थप राम्रो व्यवस्थित गर्ने र यहीँबाट अब सानोतिनो विवाहहरू, त्यसपछि व्रतबन्धदेखि लिएर अब सबै धार्मिक कामहरू पनि यतैबाट सम्पन्न गर्ने गरिकन हामी सोचिरहेछौँ।
हालै मात्र प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले गुफासम्म पुग्नका लागि सिडी र रेलिङ निर्माण गरेको छ भने शौचालय निर्माणको काम पनि भइरहेको छ। प्रदेश सरकारको 15 लाख बजेटले पहिलो पटक प्रवर्धनको काम सुरु गरिएको हो। वातावरणीय पक्षलाई ख्याल गर्दै यसको मौलिकता जोगाउनु पर्ने डिभिजन वन कार्यालय रोल्पाका प्रमुख दधी कडेलको भनाइ छ।
यसको अवलोकन गर्दाखेरि अरू केही थप कामहरू गर्नुपर्ने अवस्था देखिन्छ। तर अब यहाँ काम गर्दाखेरि अलिकति वातावरणीय पक्षलाई ध्यान दिनुपर्ने र यसको मौलिकतालाई चाहिँ जोगाएर अघि बढ्नुपर्ने देखिन्छ।
सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरेको सरकारले यस्ता क्षेत्रको पहिचान गरी यसको प्रवर्धनमा जोड दिन सकेमा प्रशस्त आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।